अभिवादन सबैलाई। यथार्थता बताउँछु। यथार्थता भनेको संसारका सबैलाई सधैँ काम लाग्ने कुरा, जुन जान्नुबाट संसारका सबैलाई सधैँ आनन्दै आनन्द मिलिरहन सक्ने हुन्छ, जहाँ दुःखपूर्वक नरहनु पर्ने हुन्छ। यसको वर्णन गर्दछु। आधार हो संसारको सर्वोच्च मुक्तिशास्त्र, ज्ञानशास्त्र, उपनिषदबाट, यसलाई वेदान्त दर्शन भनिन्छ, र युक्तिबाट र अनुभूतिबाट, अनुभवबाट। अब शास्त्र, कर्मशास्त्र, भक्तिशास्त्र, ज्ञानशास्त्र, तिनटै शास्त्रहरूले संसारका सबैलाई सधैँ आनन्द आनन्द मात्रमा रहन सक्ने बाटो मात्रै देखाएको छ। तर आज संसारले धर्मशास्त्र, भक्तिशास्त्र, ज्ञानशास्त्र, धर्मशास्त्र भन्नाले कर्मशास्त्र हो, फेरि यसरी बुझ्नु पर्यो। कर्म नगरे धर्म रहँदैन, निष्काम कर्म हुनुपर्छ, सकाम रूपले होइन, निष्काम रूपले हुनुपर्छ। फलको आशा इच्छाले होइन, आफ्नो कर्तव्य रूपले फलाक्षा रहित गरेको हुनुपर्छ। त्यो हो धर्म, त्यो हो कर्म। हुनाले धर्मशास्त्र, मुक्ति, भक्तिशास्त्र, मुक्तिशास्त्र अथवा ज्ञानशास्त्र, यिनीहरूको एकमात्र उद्देश्य हो संसारका सबैलाई सधैँ आनन्द आनन्दको अनुभव भइराखोस्, दुःखको अनुभव हुँदै नहोस्, कहिले पनि नहोस्। यस्तो अवसर छ मानिसलाई, मानवलाई, संसार। अब यसबारेमा कसरी हो भन्ने बारेमा वर्णन गर्दछु, शास्त्रीय भाषामा वर्णन गर्दछु। जे छ शास्त्रमा त्यही वर्णन गर्दछु। नित्य, निर्विषय, निरतिशय आत्मसुखको सुलभता शास्त्रमा देखाइएको छ। तापनि जीव भाग्य नहुनाले गर्दा दुःखको अनुभव गर्दछ। हुनाले ज्ञानशास्त्रले अब धर्मशास्त्र अर्थात् कर्मशास्त्र, भक्तिशास्त्र, ज्ञानशास्त्रमा हामीले तिनटैलाई लिनुपर्छ। फेरि तिनटैलाई लिएन भने यथार्थ भेटिँदैन। कर्मशास्त्रलाई मात्रै कर्मशास्त्रलाई मात्रै लिँदा पनि, धर्मशास्त्र भक्तिशास्त्रलाई मात्रै लिँदा पनि अलिक अधुरो हुन्छ। त्यसैले ज्ञानशास्त्र लिएपछि परिपूर्णता पाउँछ। जस्तो चारधाम तीर्थहरू घुम्यो भने पशुपतिनाथमा गएर साङ्य गरेन भने त्यो चारधाम गरेको केही फल लाग्दैन। त्यसकारणले चारधाम गर्नु सबैका लागि राम्रो हो, तर त्यो पूर्णता हुन्छ पशुपतिनाथमा गएर साङ्यता गरेपछि। त्यहाँ पुगेपछि अनि समाप्त भयो, विश्रान्ति हुन्छ, अब आनन्दमा विश्रान्ति। त्यसकारणले अन्तिममा ज्ञानशास्त्रलाई पनि राम्ररी जान्नै पर्ने हुन्छ, नत्र अधुरो ज्ञान हुन्छ।
त्यसैले त गीतामा कर्मशास्त्र, भक्तिशास्त्र, ज्ञानशास्त्र तिनटै देखायो नि त, तिनटै लिनुपर्छ नि त। अनि हामीले के पाउँछौँ भने सुखै सुख मात्रै पाउँछौँ, दुःख खोजे पनि पाउँदैनौँ। त्यस्तो अवसर छ सबैलाई, संसारका सबैलाई। त्यस कारणले यसप्रति रुचि कामको साथसाथै राख्दा काम पनि आफ्नो ठाउँमा चलिरहन्छ, जान्ने कुरा पनि जानिन्छ। यस्तो दोहोरो लाभ छ धर्मशास्त्र, भक्तिशास्त्र, मुक्तिशास्त्रतिर लाग्नाले। अब नित्य, नित्य भनेको सधैँ, निर्विषय भनेको विख रूप विषय रहित। आत्मालाई बिर्सेर, भगवानलाई बिर्सेर हामी विषयपट्टि लाग्यौँ भने त्यो विखरूप हुन जान्छ, जसले सधैँलाई सधैँ सताइरहन्छ। चिन्तामाथि चिन्ता, चिन्तामाथि चिन्ता, चिन्तामाथि, न रातमा निद्रा न दिनमा भोक, यस्तो हालत प्रयोग छ। त्यस कारणले नित्य, निर्विषय, निरतिशय भनेको अत्यन्तै आत्मसुखको सुलभता भनेको संसारका सबैलाई सधैँ छताछुल्ल देखाइराखेको छ। सुखै सुखको वातावरण सर्वत्र सर्वव्यापक रूपमा जताततै। तथापि शास्त्रको भाषामा यस्तो छ, तथापि तर पनि जीव बनिया कस्तो भने त्यो शिवलाई जानेन भने जीवको स्थिति हुन्छ, ज्ञानलाई जानेन भने अज्ञानको स्थिति हुन्छ, आत्मालाई जानेन भने अनात्माको स्थिति हुन्छ। त्यस्तो हालत छ, बेहालत हो जीवको। किनभने त्यहाँ जन्म मृत्यु बस्या छ, जन्म मृत्यु, रोग व्याधि, बुढापा, यो त सबै बस्या छ नि त, त्यसमा जीवमा बस्या छ नि त, शिवमा छैन फेरि यो। किनभने अनादि अजन्मा हो नि त, न जन्मिएको हो न मर्ने हो शिव भनेको। शिव र आत्मा एउटै हो, यति कुरा बिर्सनु भएन। हामी त आत्माको नाममा शरीर संसारलाई जोडेर आफूले मनपरी गर्ने अनि मेरो आत्माले यस्तो भन्यो भनेर ठुलो ठालो हुनु खोज्ने, त्यसरी गर्दा कुरो मिलेन के। आत्मा भनेको दृष्टान्तमा निर्मल आकाश जस्तो हो के। अब हामीले आकाशमा बादलसँग मिलाउँछौँ, सधैँ अलमलमा पर्छौँ। बादल त आउने रहने हराउने भित्रको हो नि त। जस्तो जीव के हो, खडा हुने रहने हराउने हो, बादल जस्तै हो नि त। निर्मल आकाश त्यस्तो होइन, निर्मल आकाश त सधैँ सफा हो नि त। बादल उठोस् रहोस् जाओस्, आकाशलाई के मतलब? आकाश त आकाशै हो नि त, सधैँ आकाश। बादल त आउँछ जान्छ। निर्मल आकाश जस्तै आत्मा हो, बादल जस्तै शरीर संसार हो। यसरी हामीले बुझ्न पर्यो। दृष्टान्त त के हो भने जसरी बुझ्न सकिन्छ, बुझाउन सकिन्छ, त्यसको लागि हो। त्यस कारणले गर्दाखेरि जीव भनेको कस्तो भन्दाखेरि तत्त्वज्ञानी विमुखी मान्छे, अनि पशुपतिनाथ सबैको यथार्थ स्वरूप हो, तर जान्न नसक्ने, आफूलाई जीव भनेर रमाउने, रमझममा रमाउनेलाई जीव भन्छ। त्यो काम छैन। एक रात एक घन्टा 5 मिनट रमझम गरेर के गर्ने, अनि जिन्दगीभरि टाउको समातेर बस्ने। त्यस कारणले गर्दा शास्त्रले हामी सबैलाई नित्य निर्विषय निरतिशय आत्मसुखको सुलभता भनेको सबैलाई सधैँ सम्भव देखाएको छ। अब यसको लागि के गर्नु पर्यो त? अब मुक्तिशास्त्रको उपदेशलाई लिनु पर्यो। के हो मुक्तिशास्त्रको उपदेश?
शिवोहम शिवो म अहम ब्रह्मास्मि म ब्रह्म तत्त्वमसि। आत्मा परमात्मा एक हो, त्यो ब्रह्म हो, त्यो आफू हो। यस्तो स्तरीय कुरा बुझ्न पर्यो। त्यस कारणले ज्ञानशास्त्र चाहिन्छ। कर्मशास्त्र भक्तिशास्त्रले मात्रै भेटाउँदैन, ज्ञानशास्त्र गरेपछि बल्ल पुरा हुन्छ। महाभारत पढ्ने हो भने त्यहाँ 1 लाख श्लोक छ। पहिला कर्म विभाग छ, अनि भक्ति विभाग छ, अनि ज्ञानशास्त्र छ। त्यो पुरै गरेपछि 1 लाख श्लोक त्यो सिद्ध्याएपछि बल्ल यथार्थ थाहा हुन्छ। के थाहा हुन्छ भने अब मुक्ति स्थानीय उपदेशलाई लिनुपर्ने हुन्छ। अब त्यो स्थानीयमा के छ भने एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ, अर्को केही पनि छैन। ल, यो हो सार कुरा, यो हो सार कुरा, योभन्दा माथि अरू कुनै कुरा छैन। यति कुरा बुझे सबै कुरा बुझियो। एक, यहाँ एकदेखि अर्को छैन, त नजानेर मात्रै धेरै भएको, यहाँ एक मात्रै छ। त्यो सधैँ छ फेरि, अखण्ड सधैँ सधैँ छ फेरि। त्यसैले त संसारमा मुक्त हुन चाहने मान्छे चाह्यो कि भइहाल्न सक्छ, किन त्यो अवसर छ नि त। जस्तो मालामा धागोमा, बलियो धागोमा फुलहरू थोगाहरू उनिएका हुन्छन्, हेर्दा के देखिन्छ? राता निला पहेँला फुलहरू देखिन्छ, धागो त देखिन्न नि। तर वास्तविकमा त धागो हो नि त। फुल त अहिले राख्यो, केही समयमा ओइलाउँछ, झर्छ, जान्छ, तर भित्र धागो त सधैँ रहन्छ नि त। भौतिक धागो चुम्ला एक दिन, तर धागो स्थानीय जानिने जो आत्मा हो, जो एक अखण्ड स्वयं प्रकाश रूप वस्तु हो, कहिले कहिले नाश हुँदैन। किन? अविनाशी हो नि। यो त पशुपतिनाथ हो, शिव हो, श्रीराम हो, श्रीकृष्ण हो। त्यसैले यो जो छ एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ, अर्को केही पनि छैन, अर्को केही पनि छैन। यति बेला सरी संसार छ भनेर के गर्ने हो? सृष्टिको पहिले संसार थिएन, प्रलयपछि संसार रहन्न, बिचमा देखिएको हो नि, वास्तवमा होइन। काठको लट्ठी हुन्छ नि त, काठको लट्ठी टुप्पामा पनि काठ, फेदमा पनि काठ, त्यसो भए बिचमा के छ त? काठै छ। यसरी बुझ्नु पर्यो। सृष्टिको पहिले पनि परमात्मा, प्रलयपछि पनि परमात्मा, बिचमा के छ त? परमात्मा मात्रै हो। त्यसैले जान्नेलाई मोती, नजान्नेलाई मटेङ्ग्रा भने यो। जान्नेलाई मोती, नजान्नेलाई मटेङ्ग्रा। जान्नु पर्यो। के जान्नु पर्यो? एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ, त्यसरी लिन पर्यो, अर्को केही पनि छैन। यस प्रकारको निश्चय, यस प्रकारको धारणा लगातार गरिराखेपछि के हुन्छ भने बल्ल सुख शान्तिको उदय हुन्छ। अब स्थायी रूपमा सुख शान्तिको उदय भयो, प्रकट भयो। अब त्यो के हो? त्यो सुखको उदय के हो? त्यो सुखको, स्थायी सुखको, अमर मोक्ष रूप सुखको उदय के हो? उत्पत्ति के हो? त्यो हो नित्य निर्विषय निरतिशय आत्मसुख, जो सबैलाई सधैँ सुलभ छ, भनेको सधैँ प्राप्त छ। तर यस्तो कुरा नजानेर जीव बनेर, म त मान्छे हो, कहाँ परमात्मा, म त मान्छे हो, दुई दिन बाँच्दा रमझम गर्ने मान्छे हो भन्नेपट्टि लाग्यो भने के हुन्छ भने, परिणाम के हुन्छ भने यही हो, यो भाग्य नहुनु भने यही हो। अब भाग्य नहुनाले गर्दा सधैँ दुःखको अनुभव हुने गर्दछ। यही हो कुरा। जति लम्बाए पनि जति भने पनि कुरा यति हो। अब लिए कल्याण भयो, नलिए अनि यो जीवभाव त रहिरहन्छ। ज्ञानलाई नलिएपछि जीवभाव त रहिरहन्छ, शिवलाई नलिएपछि जीवलाई त जीवभाव त रहिरहन्छ। डोरीलाई लिएन भने सर्प त सधैँ रहन्छ नि त। डोरीलाई लिए सर्प खै, परमात्मा भावलाई लिए जीवभाव खै, उज्यालोलाई लिइराखे अँधेरो खै। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएम, परासी एफएम अनि बुटोल मुक्ति एफएम, पाल्पा तानसेन श्रीनगर एफएमबाट प्रस्तुति हो, प्रत्यक्ष प्रस्तुति हो। यो मोक्ष संस्था अखण्ड शिव केन्द्रबाट प्रस्तुतकर्ता हो अद्वैत प्रदीप। र यो चाहिँ नि मिडियाहरू युट्युब आदिमा पनि उपलब्ध छ। इच्छा भएमा रूपन्देही एफएम सर्चपूर्वक हामी हेर्न सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।